उपासना पुस्तिकाबाट आजको सन्देश।
अगि बढ्ने कि पछाडि फर्किने? जय मसीह। आज बुधबार मे १ तारिक वैशाख १९ गते। आजको बाइबली खण्ड रूथको पुस्तक १ अध्यायको १६ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईं जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। रूथको पुस्तकले विश्वासमा कदम चाल्ने र जोखिम लिनेहरू अनि डराउने, सुरक्षित रहन चाहने र आफ्ना लागि परमेश्वरका उत्तम कुराहरू गुमाउनेहरू बीचको भिन्नतालाई चित्रण गर्छ। यो पुस्तक यी शब्दहरूका साथ सुरु हुन्छ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नो पत्नी नाओमी र दुई भाइ छोराहरू लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। केही समयसम्म त सबै थोक राम्रै थियो, त्यसपछि दुःखद अवस्था सृजना भयो। पहिले नाओमीका पति एलिमेलेकको मृत्यु भयो र तिनी आफ्ना दुई छोराहरू साथ छोडिन्। तिनीहरूले ओर्पा र रूथ नामक स्थानीय केटीहरूलाई विवाह गरे र त्यसपछि छोराहरू पनि गुमेपछि शोकले भावव्हिल भएकी नाओमीले बेथलेहेममा घर फर्कने निर्णय गर्छिन् र आफ्ना दुई बुहारीलाई मोआबमा बस्न र नयाँ पति खोज्न र परिवार बसाउनका लागि सल्लाह दिन्छिन्। यहाँनिर ती दुई स्त्रीहरूका बीचमा भिन्नता देखा पर्छ। ओर्पाले मोआबमा बस्ने निर्णय गरिन्, यद्यपि त्यो मनको पीडा र कठिनाइको ठाउँ थियो। किन? किनभने यो तिनले चिनेको ठाउँ हो। यो तिनको सहजताको क्षेत्र थियो। तिनमा अघि बढ्ने विश्वास थिएन। तर रूथ भिन्न थिइन्। तिनले नाओमीलाई भनिन्, तपाईं जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईं जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईंका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईंका परमेश्वर मेरा परमेश्वर हुनेछन्। ओर्पा पछाडि फर्किन्, रूथ अगाडि बढिन् अनि यसले पछि गएर प्रतिफल दियो। बेथलेहेममा तिनले आफ्नो नयाँ पति बोअजलाई भेटिन्। उनी धनी मात्र थिएनन्, तर उनले तिनको राम्रो हेरचाह गरे र तिनीहरूले एउटा छोरा जन्माए, जसबाट राजा दाउद र हाम्रा धन्यका प्रभु येशू दुवैको वंशज आयो। परमेश्वरले विश्वासलाई इनाम दिनुहुन्छ, डरलाई होइन। त्यसकारण तपाईको लागि आजको वचन छ, यो विगतसँग सम्बन्ध तोडेर अगाडि बढ्ने समय हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।